महलमा रमाउनेहरूको सपना बिगारिदिए झुपडीमा बाँच्नेहरूले सपना बिगारेको आरोपमा लखेटिँदैछन् सहरबाट आफ्नै सपना मेटाएर आज। महलमा रमाउनेहरूको सपना बिगारिदिए झुपडीमा बाँच्नेहरूले सपना बिगारेको आरोपमा लखेटिँदैछन् सहरबाट आफ्नै सपना मेटाएर आज। एक हातले नक्सा कोर्छ उसले, एक हातले नक्सा कोर्छ उसले, अर्को हातले झुपडी मेट्न खोज्छ सधैँ। थाहा छैन सायद त्यो हातलाई कस्तो हुन्छ मेटिँदा सपनाको आवाज। एक हातले नक्सा कोर्छ उसले, अर्को हातले झुपडी मेट्न खोज्छ सधैँ। थाहा छैन सायद त्यो हातलाई कस्तो हुन्छ मेटिँदा सपनाको आवाज, कस्तो हुन्छ अभावमा बाध्यताको चित्कार। ठड्याउन चाहन्छ उसले, ठड्याउन चाहन्छ उसले आइफल टावर आफ्नै सहरमा, ठडाउन चाहन्छ उसले आइफल टावर आफ्नै सहरमा, सजाउन चाहन्छ उसले ताजमहलको सुन्दर दृश्य आफ्नै आँखा अगाडि। बुझाइदेऊ कसैले उसलाई, बुझाइदेऊ कसैले उसलाई, आइफल टावर र ताजमहल पनि झुपडीका मजदुरहरूकै पसिनाले ठडिएको हो भनेर। सपना हराएर गाउँको अँध्यारोमा, सपना हराएर गाउँको अँध्यारोमा खुसी खोज्दै सहरको उज्यालोमा भौचारिरहेकाहरू आज दोषी करार भएका छन्, आज दोषी करार भएका छन्। बिगारेको आरोपमा उसको सहरलाई मुद्दा हालेनन् कसैले अदालतमा, मुद्दा हालेनन् कसैले अदालतमा, मुकुन्द लगाएर मानवताको मदर टेरेसा जत्तिकै दयालु छ। मुद्दा हालेनन् कसैले अदालतमा, मुकुन्द लगाएर मानवताको मदर टेरेसा जत्तिकै दयालु छ। धर्म निभाइरहेछ उसले जुन उसको धर्म थियो। र तिमी पनि, र तिमी पनि नहार्नु कहिल्यै धर्म आफ्नो, नमार्नु कहिल्यै आशा आफ्नो। आज चम्किरहेको उज्यालो तिम्रो नहुन सक्छ, तर भोलि सूर्योदय अवश्य हुनेछ जो सबैको साझा हुनेछ। त्यति बेला न धनी हुनेछ न गरिब, केवल मान्छे हुनेछ। मेरो तेस्रो वाचन। सबैभन्दा बलियो साङ्लो फलामको हुँदैन रहेछ, सबैभन्दा बलियो साङ्लो फलामको हुँदैन रहेछ। त्यो त विश्वासको नाममा घाँटीमा सजाइने अदृश्य डोरी रहेछ। सबैभन्दा बलियो साङ्लो फलामको हुँदैन रहेछ, त्यो त विश्वासको नाममा घाँटीमा सजाइने अदृश्य डोरी रहेछ। मैले देखिरहेको थिएँ, मैले देखिरहेको थिएँ मानिसहरू आफ्ना खुट्टामा होइन आफ्ना झन्डामा हिँडिरहेका थिए। मानिसहरू आफ्ना खुट्टामा होइन आफ्ना झन्डामा हिँडिरहेका थिए। उनीहरूको आँखाले क्षितिज देख्दैनथ्यो, पार्टी कार्यालयको झ्यालसम्म मात्रै देख्थे। उनीहरू आफ्नो आवाज बोल्दैनथे, उनीहरू आफ्नो आवाज बोल्दैनथे। कसैले लेखिदिएको वाक्य दोहोऱ्याउँथे। म त्यही भिडबाट चुपचाप बाहिर निस्किएँ, म त्यही भिडबाट चुपचाप बाहिर निस्किएँ, किनकि आकाशको कुनै पार्टी हुँदैन। त्यसपछि म एउटा विश्वविद्यालय पुगेँ। त्यहाँ ज्ञानलाई पाठ्यक्रमको बारभित्र चराइँदै थियो। प्रश्नहरू उत्तर पुस्तिकाको किनारमा रगत जस्ता राता चिन्हले काटिएका थिए। म त्यहाँबाट पनि चुपचाप निस्किएँ, किनकि ज्ञानको कुनै घेरबार हुँदैन। मैले पुस्तक बन्द गरेँ र नदीको किनारमा गएर बसेँ। मलाई त्यहाँ पानीले सिकायो, बग्ने ज्ञान कुनै पाठ्यक्रममा अटाउँदैन। त्यसपछि म एउटा विश्वविद्यालय पुगेँ। त्यहाँ ज्ञानलाई पाठ्यक्रमको बारभित्र चराइँदै थियो। प्रश्नहरू उत्तर पुस्तिकाको किनारमा रगत जस्ता राता चिन्हले काटिएका थिए। म त्यहाँबाट पनि चुपचाप निस्किएँ, किनकि ज्ञानको कुनै घेरबार हुँदैन। मैले पुस्तक बन्द गरेँ र नदीको किनारमा बसेँ। मलाई त्यहाँ पानीले सिकायो, बग्ने ज्ञान कुनै पाठ्यक्रममा अटाउँदैन। अर्को दिन म अदालत पुगेँ। अर्को दिन म अदालत पुगेँ। इजलासभरि अक्षरहरू थिए, तर एउटा वृद्ध आमाको आँसुको भाषा कुनै धारामा भेटिएन। अर्को दिन म अदालत पुगेँ। इजलासभरि अक्षरहरू थिए, तर एउटा वृद्ध आमाको आँसुको भाषा कुनै धारामा भेटिएन। एउटा श्रमिकको चर्किएको हत्केला कुनै प्रमाण बनेन। म त्यहाँबाट पनि चुपचाप निस्किएँ। मैले बुझेँ कि असहायले कतै निसाफ पाउँदैन। त्यस दिनदेखि मलाई लाग्यो, न्याय कानुनको पुस्तकमा मात्रै जन्मिँदैन, मानिसको विवेकमा पनि जन्मिनुपर्छ। मैले बुझेँ कि असहायले कतै निसाफ पाउँदैन। त्यही दिनदेखि मलाई लाग्यो, न्याय कानुनको पुस्तकमा मात्रै जन्मिँदैन, मानिसको विवेकमा पनि जन्मिनुपर्छ। धर्मले आफ्नो घेरा बनाएको छ, धर्मले आफ्नो घेरा बनाएको छ, जातले आफ्नो बार लगाएको छ, विचारले आफ्नो किल्ला उठाएको छ र मानिस। धर्मले आफ्नो घेरा बनाएको छ, जातले आफ्नो बार लगाएको छ, विचारले आफ्नो किल्ला उठाएको छ र मानिस बारहरू जोगाउन व्यस्त रहँदा आफ्नो आकाश बिर्सिरहेका छन्। अब मलाई झन्डा होइन, अब मलाई झन्डा होइन, हावा चाहिएको छ, पर्खाल होइन, क्षितिज चाहिएको छ, आदेश होइन, प्रश्न चाहिएको छ, किनकि प्रश्न गर्ने मानिस कहिल्यै कैदी हुँदैन। अब मलाई झन्डा होइन, हावा चाहिएको छ, पर्खाल होइन, क्षितिज चाहिएको छ, आदेश होइन, प्रश्न चाहिएको छ, किनकि प्रश्न गर्ने मानिस कहिल्यै कैदी हुँदैन। जहाँ तिम्रो सोच अरूको तिजोरीमा बन्द हुन्छ, जहाँ तिम्रो सोच अरूको तिजोरीमा बन्द हुन्छ, त्यहाँबाट ढोका खोल, किनकि सबैभन्दा ठुलो क्रान्ति सिंहासन ढाल्नु रहेनछ, आफ्नो चेतनाको तालचा फुटाउनु रहेछ। बन्धन पछिको खुल्ला आकाशमा रमाउनु रहेछ, बन्धन पछिको खुल्ला आकाशमा रमाउनु रहेछ। मेरो देखि हालसम्मका यो बिचका रचनाहरू हुन्। म अलिक पहिल्यैदेखि पुस्तकहरू त म पढ्दै आउँथेँ, साहित्य पनि पढ्दै आउँथेँ, तर लेखनमा ठ्याक्कै चाहिँ हात हालिन्न थियो। त्यो समयको व्यस्तताले भनौँ, अरू कामकाजको उसले भनौँ, या चाहिँ प्राथमिकता त्यतिखेर परेन। त्यो बिचमा सुरु सुरुमा केही मेरा कविताहरू सुरु सुरुमा लेखेका छन्, जो नितान्तै अब सिक्ने क्रममा लेखेका कविताहरू पनि मैले यहाँ समावेश गरेको छु, केही कविताहरू त्यस्ता छन्। अनि अन्य कविताहरू अलिकति मेरो आफ्नो नजरमा अलि राम्रो बनाउँदैछु है भन्ने पनि आफूलाई लागेका कविताहरू पनि छन्। र बाँकी त अरू अब तपाईँहरू यता दिग्गजहरू हुनुहुन्छ, तपाईँहरू दिग्गजहरूको बिचमा अब मैले भने सुरुमै जबरजस्ती म चाहिँ यो क्षेत्रमा प्रवेश गरिरहेको छु र आफ्नो रचनाहरू सुनाइरहेको छु। अब मेरो अर्को कविता, मेरो जम्मा जम्मी 12वटा कविताहरू रहेका थिए, त्योमध्ये 5वटा कविताहरू मैले वाचन गरिसकेँ। अब छैटौँ कवितामा म प्रवेश गर्दैछु। म फेरि रमाउन थालेँ भन्ने शीर्षक छ। म फेरि रमाउन थालेँ। म गीतका भाकाहरूमा भुलिरहेको थिएँ, म गीतका भाकाहरूमा भुलिरहेको थिएँ, सङ्गीतका तालहरूमा नाचिरहेको थिएँ। म गीतका भाकाहरूमा भुलिरहेको थिएँ, सङ्गीतका तालहरूमा नाचिरहेको थिएँ, त्यही गीत सङ्गीतमा रमाइरहेको थिएँ। म गीतका भाकाहरूमा भुलिरहेको थिएँ, सङ्गीतका तालहरूमा नाचिरहेको थिएँ, त्यही गीत सङ्गीतमा रमाइरहेको थिएँ। फेरि कोही स्वर सम्राट आयो र सोध्यो, फेरि कोही स्वर सम्राट आयो र सोध्यो, तिमीले गीतका भाकाहरू बुझ्दछौ, सङ्गीतका तालहरू जान्दछौ, शब्दका अन्तरहरू भेट्दछौ? मैले भने छैन, मैले भने छैन। उसले फेरि सोध्यो, स्वर सम्राटले फेरि सोध्यो, जब तिमी गीत सङ्गीत बुझ्दैनौ त्यसैमा कसरी रमायो? जब तिमी गीत सङ्गीत बुझ्दैनौ त्यसैमा कसरी रमायो? त्यही दिनदेखि म गीत सङ्गीतमा रमाउन बिर्सेँ, त्यही दिनदेखि म गीत सङ्गीतमा रमाउन बिर्सेँ। मलाई कविताका शब्दहरूले बिउजाए, मलाई कविताका शब्दहरूले बिउजाए, शब्दका भावहरूले जगाए। मलाई कविताका शब्दहरूले बिउजाए, शब्दका भावहरूले जगाए, मलाई त्यही कविताले उठायो। फेरि कोही महाकवि आयो र सोध्यो, फेरि कोही महाकवि आयो र सोध्यो, तिमी कविताको शब्द सौन्दर्य चिन्दछौ, लय र छन्दहरू छुट्याउन सक्छौ, रस बुझ्न सक्छौ? फेरि कोही महाकवि आयो र सोध्यो, तिमी कविताको शब्द सौन्दर्य चिन्दछौ, लय र छन्दहरू छुट्याउन सक्छौ, रस बुझ्न सक्दछौ? मैले भने सक्दिनँ। उसले फेरि सोध्यो, जब तिमी कविता चिन्दैनौ कविताले कसरी बिउजायो? त्यही दिनदेखि म कविताका शब्दहरू बुझ्न बिर्सिएँ। त्यही दिनदेखि कविताका शब्दहरू बुझ्न बिर्सिएँ। तर फेरि एक दिन एउटा सानो ख्याउटे फुच्ची आइपुग्यो। तर फेरि एक दिन एउटा सानो ख्याउटे फुच्ची आइपुग्यो, भन्कायो गीतका भाकाहरू, गुन्जायो सङ्गीतका धुनहरू, झस्कायो शब्दका बानीहरू। तर फेरि एक दिन एउटा सानो ख्याउटे फुच्ची आइपुग्यो, भन्कायो गीतका भाकाहरूले, गुन्जायो सङ्गीतका धुनहरू, झस्कायो शब्दका बानीहरूले। लाग्न छोडे स्वर सम्राटका सुरहरू, भुल्न थाले महाकविले शब्दहरू। अनि म फेरि रमाउन थालेँ सङ्गीतका भाकाहरूमा, अनि म फेरि रमाउन थालेँ सङ्गीतका भाकाहरूमा, बुझ्न थालेँ कविताका भावहरू। म फेरि रमाउन थालेँ, कविता र गीतहरू बुझ्न थालेँ। किम्बरलाइटभित्रको उज्यालो, किम्बरलाइटभित्रको उज्यालो। म आगो ओकलेर आफैलाई, म आगो ओकलेर आफैलाई खियाउन चाहन्छु शुद्धताको भट्टीमा। मेरा अधिकांश अंश खार बनोस्, बचोस् शुद्धताको एक अंश कण। बनाउन चाहन्छु त्यही कणबाट वजनदार हुम्मर, तोड्न चाहन्छु किम्बरलाइट। म आगो ओकलेर आफैलाई खियाउन चाहन्छु शुद्धताको भट्टीमा। मेरो अधिकांश अंश खार बनोस्, बाँचो शुद्धताको एक अंश कण, बचो शुद्धताको एक अंश कण। बनाउन चाहन्छु त्यही कणबाट वजनदार हम्मर तोड्न चाहन्छु किम्बरलाइट। त्यही क्षणमा चिरा चिराभित्र थुनिएको आवाज धातुको गर्जन झैँ फेरि उठ्न थालोस्। म आफ्नो मौनतालाई ठोक्दै पिट्दै नयाँ धड्कनमा ढाल्न चाहन्छु। भट्टीको रातो निलो तापमा, भट्टीको रातो निलो तापमा लाभाभित्र जमेको दशकौँको जडत्व बिस्तारै बिस्तारै पग्लँदै जाओस्। भट्टीको रातो निलो तापमा लाभाभित्र जमेको दशकौँको जडत्व बिस्तारै बिस्तारै पग्लँदै जाओस्। एउटै तेजिलो चिनगारी मेरो मुटुभरि फैलियोस्। एउटै तेजिलो चिनगारी मेरो मुटुभित्र फैलियोस्। म त्यही चिनगारीलाई मार्गदर्शक ज्वाला बनाउँदै, म त्यही चिनगारीलाई मार्गदर्शक ज्वाला बनाउँदै फेरि हिँड्न चाहन्छु। अन्तिम चोट हान्दा, अन्तिम चोट हान्दा किम्बरलाइटको कठोर छाती, अन्तिम चोट हान्दा किम्बरलाइटको कठोर छाती एकाएक थरथरी काँपोस् र भित्र लुकेको सुनसान चमक पहिलो पटक झस्कियोस्, पहिलो पटक झस्कियोस्। म त्यही चमक पछ्याउँदै आफूलाई पुनः उभ्याउन चाहन्छु। भट्टीबाट निस्किएको नयाँ धातु जस्तो कसिलो र स्वच्छ भएर म उभ्याउन चाहन्छु आगोको ज्वालाभित्र शुद्धताको कसीमा आफूले आफैलाई। म उभ्याउन चाहन्छु आगोको ज्वालाभित्र शुद्धताको कसीमा आफूले आफैलाई। मेरो अर्को रचना रहेको छ। रोपेर सपनीमा फल कहाँ लाग्ला र विपनीमा, खेती रोपेर विपनीमा फल कहाँ लाग्ला र विपनीमा, तारा देखाएर क्षितिज पारीको बाटो कहाँ देखिएला र अँधेरीमा। सपनामा उम्रिएको अन्नले कसको भोक मेटियो इतिहास, सपनामा उम्रिएको अन्नले कसको भोक मेटियो इतिहासमा, निद्रामा सेकाएको रोटीले कसको पेट भरियो र जिन्दगीमा। दरबारका सपनाले, दरबारका सपनाले झुपटीको चुलो कहिले बलेन, सिंहासनका उज्यालोले गल्लीका अँध्यारा कहिले भेटेन। दरबारका सपनाले झुपटीको चुलो कहिले बलेन, सिंहासनका उज्यालोले गल्लीका अँध्यारा कहिले भेटेनन्। भोकले सोधिरहन्छ, भोकले सोधिरहन्छ, कुन दर्शनले मेरो पेट भरिदिन्छ, कुन कविताले मेरो चुलो बालिदिन्छ, कुन सिद्धान्तले मेरो बालबच्चा पालिदिन्छ। भोकले सोधिरहन्छ, कुन दर्शनले मेरो पेट भरिदिन्छ, कुन कविताले मेरो चुलो बालिदिन्छ, कुन सिद्धान्तले मेरो बालबच्चा पालिदिन्छ। सपनाको आशा बेचेर युगौँ बिते, सपनाको आशा बेचेर युगौँ बिते, धनी भए विपनीमा मालिकहरू। श्रमको मूल्य अझै माटोमै थिचिएको छ, श्रमको मूल्य अझै माटोमै थिचिएको छ, भोकै भए श्रमिकहरू। खेती गर्नै छ भने विपनीमै खन, खेती गर्नै छ भने विपनीमै खन। हात छालाले चिरिँदासम्म जोत, पसिनाले माटो भिज्दासम्म रोप, घामसँग जुझ्दै मोती टिप। सपनाको सिँचाइ बिना, पसिनाको गन्ध बिना हाँस्ने छैन धरती यहाँ, त्यसैले विपनीमै बाँच्न सिक। तारा हेरेर होइन, तारा हेरेर होइन, माटो चिर्दै अगाडि बढ, किनकि अगाडिको बाटो हाम्रो श्रमले मात्रै उज्यालिन्छ। त्यही सपनाले यथार्थको रूप लिन्छ र खेती क्रान्ति बन्छ मात्र विपनीमा, र खेती क्रान्ति बन्छ मात्र विपनीमा। मेरो अर्को रचना।
ठेगाना शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 भलानेती दाङ। जन्ममिति 2045 चैत्र 17। बुवा बलबहादुर विक, आमा चन्द्रकली विक, श्रीमती शशिकला खड्का, अन्तर्जातीय विवाह। छोरीहरू सजना वर्ष 13 की, जेनिसा वर्ष 8 की। शैक्षिक योग्यता नेपाल संस्कृत विश्वविद्यालय बेलजुनी दाङमा पिएचडी ब्रान्च पिएचडी रिसर्च गर्दै हुनुहुन्छ राजनीतिशास्त्रमा। त्यसै गरी श्री बुद्ध माध्यमिक विद्यालय शान्तिपुरमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शान्तिनगर सामुदायिक पुस्तकालयको अध्यक्ष, संस्थापक अध्यक्ष, पहलकर्ता पुस्तकालय निर्माणाधीन, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको केन्द्रीय सदस्य, अध्ययन मञ्च दाङले उत्कृष्ट पाठक सम्मान 2081द्वारा सम्मान। 2079देखि साहित्यिक लेखन सुरु, फुटकर कविताहरू, पुस्तक, समीक्षा, विभिन्न रिसर्च जर्नलहरूमा रिसर्च आर्टिकलहरू प्रकाशन, लेखन, कविता, पुस्तक, समीक्षा, रिसर्च आर्टिकल, अध्ययन र साहित्यप्रति असाध्यै रुचि, घरमा समेत मिनी पुस्तकालय। विद्यार्थी कालदेखि हालसम्म राजनीतिमा आबद्ध।
भएर विभिन्न शैक्षिक संस्था रिसर्च सम्बन्धी मा सहभागिता हुँदै उहाँ आइरहनु भएको छ। त्यही क्रममा उहाँको आज एउटा थप खुड्किलो उहाँले पार गर्दै हुनुहुन्छ। राजनीतिक यात्रा पनि हामीले उहाँलाई चिन्छौँ, कतिले अलि राम्ररी चिन्छौँ, कतिले झल्याक झुलुक चिन्छौँ, तर धेरैले चिन्छौँ। उहाँको राजनीतिक यात्रा पनि अब्बल तरिकाले अगाडि बढाइरहनु थियो। उहाँलाई पत्रकारिता समेतमा पनि थोरै ज्ञान भयो जस्तो मलाई लाग्छ। त्यसै गरी अहिले एकल रचना वाचनमा उहाँ आइरहनु भएको छ। अवश्य पनि अब हामी एकल रचना वाचनतिर जानेछौँ र मलाई आशा छ आज यति राम्रो हुनेछ। उहाँका रचनाहरू हामी सुन्न आतुर पनि छौँ र रचना साँच्चीकै सान्दर्भिक र समयलाई उद्घोष गरेका हुनेछन् भन्ने आशा राखेका छौँ। र म उहाँलाई रचना सुनाउनको लागि अगाडि आइदिन जनक विकजीलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। जनक विकजी।
धन्यवाद। आजको यस एकल रचना वाचन कार्यक्रम सञ्चालन गरिरहनुभएका राप्ती साहित्य परिषद शाखाका कोषाध्यक्ष तथा
पिँढीको तर्फबाट हो। र हामीले के लाग्छ भनेपछि युवाहरू यसरी अगाडि आउनु भनेको साहित्यको भविष्य उज्जवल हुनु हो। र भविष्य युवा बुढाबुढाहरू मात्रै चाहिँ तपाईँ साहित्यकार अनि युवाहरू चाहिँ आउँदै नआउने भएपछि के हुन्छ भनेपछि त्यो साहित्य अब त्यसको अन्तिम दिन आयो जस्तो हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन युवाहरू अगाडि आउनुभएको छ, खास गरेर हाम्रो राप्ती परिषदबाट धेरैजसो युवाहरूले चासो लिनुभएको छ, कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। यसरी एकल वाचनका कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ, आफ्ना रचनाहरू प्रस्तुत दिनुभएको छ। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै यहाँ उपस्थित हुनुभएका सबैले यहाँका कार्यक्रमहरूलाई सुचारू रूपले एकदम व्यवस्थित रूपले सुनिदिनुहुनेछ भन्दै म आफ्नो यहाँ सबैलाई उपस्थित हुनुभएकाहरू सबैलाई स्वागत गर्दै म धेरै बोल्दैन, यहाँ सबैको परिचय।
धन्यवाद, स्वागत गरेर जानुभयो। अब विशेषतः आजका यो अवसर जुटाउने प्रमुख व्यक्तित्व जनक विक, उहाँको बारेमा हामीले यति बेला केही जान्नुपर्छ र जानकारी हुँदा राम्रै होला भनेर मैले थोरै उहाँको व्यक्तित्वको बारे राख्न चाहन्छु।
यो स्वभाव कस्तो छ भने मलाई अध्ययन र साहित्य असाध्यै मनपर्छ, त्यसमा पनि कविता अत्यन्तै धेरै मनपर्छ। र सुरु सुरुमा कविता भन्ने बित्तिकै लय हालेर छन्दबद्ध कविता मात्रै कविता हो भन्ने दिमागमा थियो। बिस्तारै कविताहरू पढ्दै जाँदाखेरि एकचोटि मैले यो आहुतिको गोंगो र अफ्रिका भन्ने कविता सङ्ग्रहबाट तुच्छ जीवनको महान गाथा भन्ने शीर्षकको एउटा कविता मैले पढेँ। त्यसपछि त्यसले मलाई एकदम छोयो। त्यसपछि गद्य कवितामा पनि मेरो रुचि बढ्न थाल्यो पढ्ने। त्यसपछि एकपटक त्यसै क्रममा कृष्णसेन इच्छुकको एउटा कविता सङ्ग्रह पढिरहेको थिएँ। त्यही क्रममा एउटा कविता चाहिँ मेरो नजर पऱ्यो। त्यसमा चाहिँ पर्खालभित्र, तिमी पर्खालभित्र म पर्खाल बाहिर, तिमी पर्खाल बाहिर म पर्खालभित्र भन्ने एउटा कविता थियो। त्यसले पनि मलाई अत्यन्तै छोयो। अनि पढ्दै पढ्दै जाने क्रममा त्यस्ता कविताहरूले मलाई आकर्षित गर्दै गए। भर्खरै पढेको पनि एउटा कविता हाम्रा आदरणीय अग्रज साहित्यकार अमर गिरीज्यूको रातमा कलम कविता सङ्ग्रहबाट एउटा कविता हे राम भन्ने कविता मैले पढेपछि त्यो कविताले मलाई कस्तो बनायो भने, ओहो, कविताले कुनै पनि विषयवस्तुलाई बुझ्नलाई यति सहज ढङ्गले, यति ठुलो विषय राम को हुन्, रामायण के हो भन्ने विषय एकदम जो कसैले सहज उत्तर दिन सक्दैन, विभिन्न मतहरू विभाजन हुन्छन्, विचारहरू विभाजन हुन्छन्, त्यस्तो विषयलाई एउटा सहज ढङ्गले प्रस्तुति त्यहाँ दिनुभएको छ कि मलाई त्यसले ओहो, कविता त एउटा चाहिँ कविता मात्रै रहेछ, कुनै पनि विषयवस्तुलाई प्रस्तुति कसरी दिने, कसरी बुझाउने भन्ने कुराको यति सहजै तरिकाले एउटा कविताको माध्यमबाट पनि बुझाउन सकिन्छ भन्ने मलाई त्यसले बनायो। अझै यो गद्य कविताप्रति अझै चाहिँ मेरो एउटा रुचि बढेर गयो। त्यसपछि म यो फिल्डमा यो कविता अलिअलि लेख्ने पनि गर्छु र यसमा म यो फिल्डमा कहरा सिक्दैछु।
तर पनि मलाई फेरि यो फिल्डले एकदम आकर्षित गर्नुभएको कारणले जबरजस्त मैले चाहिँ ल म यहाँ सक्छु गर्छु भनेर चाहिँ यहाँ भनेको थिएँ। त्यसकारण आयोजक टिमले मलाई चाहिँ यो मञ्च प्रदान गरेको छ। त्यसको निम्ति म राप्ती साहित्यिक परिषदलाई विशेष धन्यवाद दिन चाहन्छु र म धेरै कुरा नगरेर मेरो आफ्नो रचना वाचनतिर अगाडि बढ्न चाहन्छु। मेरो पहिलो कविता छ बिन्ती पत्र। मलाई आशा छ अब कविताहरू मैले भनिहालेँ, म कविताको साहित्यको अझै आफूलाई साहित्यकार भन्दा पनि एउटा चाहिँ पाठकको रूपमा बढी चिनाउन चाहन्छु, एउटा अध्येताको रूपमा म चिनाउन चाहन्छु र म सिक्ने क्रममा छु। यहाँ संयोग भनौँ आज चाहिँ प्रमुख अतिथि पनि हाम्रो वरिष्ठ समालोचक अमर गिरी सर हुनुहुन्छ, लगायतका थुप्रै चाहिँ अग्रजहरू हुनुहुन्छ। मैले पक्कै पनि यसबाट धेरै कुरा सिक्नेछु भन्ने आशा पनि लिएको छु र म फेरि आफ्नो वाचनतिरै गएँ। बिन्ती पत्र। माफ पाउँ मुखिया बा, थियो गाउँमा केही रोपनी पाको। माफ पाउँ मुखिया बा, थियो गाउँमा केही रोपनी पाको, तमसुक च्यात्न ससुरा बाजेले बुझाएका हुन् हजुरलाई जेठा। माफ पाउँ मुखिया बा, थियो गाउँमा केही रोपनी पाखो, तमसुक च्यात्न ससुरा बाजेले बुझाएका हुन् हजुरलाई जेठा। त्यसपछि छोड्नु परेको थियो पुर्ख्यौली थाक्दलो। त्यसपछि छोड्नु परेको थियो पुर्ख्यौली थाक्दलो। छोराछोरीको भोटो फेर्न, छोराछोरीको भोटो फेर्न दुई छाक जोहो गर्न छिरेका हौँ सहर। छोराछोरीको भोटो फेर्न दुई छाक जोहो गर्न छिरेका हौँ सहर, सजाएका हौँ सपना खोलाको बगरमा झिलिमिली आकाशलाई छानो माने। दुई छाक जोहो गर्न छिरेका हौँ सहर, सजाएका हौँ सपना खोलाको बगरलाई झिलिमिली आकाश मानेर काखी च्यापेर दुधे ब्यालक, काखी च्यापेर दुधे बालक तोडेका हौँ आफ्नै मुटु। काखी च्यापेर दुधे बालक तोडेका हौँ आफ्नै मुटु। हतौडाको चोटसँगै चोडेका हौँ एक एक किट्टा, तब बनेको थियो पोत लाग्ने एउटा छानो। माटो भिजाएर पसिनाले, माटो भिजाएर पसिनाले पोतेका हौँ भित्ताहरू, आफ्नै रगतको मसीले कोरेका हौँ सपनाहरू। माटो भिजाएर पसिनाले पोतेका हौँ भित्ताहरू, आफ्नै रगतको मसीले कोरेका हौँ सपनाका चित्रहरू। तर सजिएको थियो, तब सजिएको थियो शिर झुक्ने सानो घर। आज त्यही घर भत्कियो, सपनाहरू चर्किए, अब कहाँ जाउँ मुखिया बा? आज त्यही घर भत्कियो, सपनाहरू चर्किए, अब कहाँ जाउँ मुखिया बा? त्यति बेला गाउँ तपाईँको थियो, अहिले सहर पनि तपाईँकै सन्ततिको छ। हाम्रो संसार कहाँ हो मुखिया बा? आज त्यही घर भत्कियो, सपनाहरू चर्किए, अब कहाँ जाउँ मुखिया बा? त्यति बेला गाउँ तपाईँको थियो, अहिले सहर पनि तपाईँकै सन्ततिको छ। हाम्रो संसार कहाँ हो मुखिया बा? आज फेरि बिन्ती बिसाएको छु, यदि बाँकी छ भने आफ्नो पाखोको एक मुठी माटो फर्काइदिनु, कि सहरको एउटा कुनामा आफ्नो झुप्रोमा पसिना बगाउन दिनु। बिन्ती छ मुखिया बा, अब हामीलाई बाँच्न दिनु, पाइला टेक्ने थोरै जमिन दिनु। मेरो दोस्रो रचना लुटको स्वर्ग फिर्ता माग्ने। लुटको स्वर्ग फिर्ता माग्ने, पापात्मालाई धर्मात्मा ठान्ने, भृत्य सेवक बन्ने सपना सजाएका, चिहानबाट कङ्गाल बिउझाउन हिँडेका मृत आत्माहरू। लुटको स्वर्ग फिर्ता माग्ने, पापात्मालाई धर्मात्मा ठान्ने, भृत्य सेवक बन्ने सपना सजाएका, चिहानबाट कङ्गाल बिउझाउन हिँडेका मृत आत्माहरू। नयाँ आवाज सुन्नै नचाहने, नयाँ आवाज सुन्नै नचाहने, आलोचना र विरोध सहनै नसक्ने, परिवर्तनलाई बुझ्नै नचाहने, सङ्घर्षको रापतापले धुलोभित्र लुकेका लुटेरा। नयाँ आवाज सुन्नै नचाहने, आलोचना र विरोध सहनै नसक्ने, परिवर्तनलाई बुझ्नै नचाहने, सङ्घर्षको रापतापले धुलोभित्र लुकेका लुटेरा। अर्धनिद्राबाट बिउजिएर, अर्धनिद्राबाट बिउजिएर बेसुरले बरबराइरहेका, अर्धनिद्राबाट बिउजिएर बेसुरले बरबराइरहेका, आफै नाङ्गिँदा समेत पत्तै नपाई नाचिरहने नर्कटहरू, के यिनीहरूको विवेक घुमेकै हो त? अर्धनिद्राबाट बिउजिएर बेसुरले बरबराइरहेका, आफै नाङ्गिँदा समेत पत्तै नपाई नाचिरहने नर्कटहरू, के यिनीहरूको विवेक घुमेकै हो त? आफ्नै घर जलेर खरानी भएको बेला, आफ्नै घर जलेर खरानी भएका बेला त्यही खरानीमाथि उभिएर बिहानीलाई स्वागत गर्नेहरू, आफ्नै घर जलेर खरानी भएका बेला त्यही खरानीमाथि उभिएर बिहानीलाई स्वागत गर्नेहरू, आलोचनालाई आत्मसात गर्दै सङ्घर्षलाई समर्थन गर्नेहरू, निष्ठाको दीप जलाई पसिनाको मसीले कविता कोर्नेहरू, बन्दुकसँग नडराई बैरीसँग नझुकी आगोसँग खेल्नेहरू, के उनीहरू पनि तिनैसँग तुलना गर्न मिल्ने हुन् त? नवजवानहरू हो, नवजवानहरू हो, यदि तिम्रो बुझाइ यही हो भने तिम्रो पनि विवेक शून्य नै होला त? कसैले बजाएको सङ्गीतको धुनमा फुरुङ्ग भई, कसैले बजाएको सङ्गीतको धुनमा फुरुङ्ग भई अरूकै तालमा नाचिरहने नकर्ची जस्तै होलाउ तिमी। कसैले बजाएको सङ्गीतको धुनमा फुरुङ्ग भई अरूकै तालमा नाचिरहने नचर्की जस्तै होलाउ तिमी। बैरीहरूले झुक्क्याउन सक्छन्, बैरीहरूले झुक्क्याउन सक्छन्, तिमी झुकिन सक्छौ। सावधान, सावधान, आफ्नै ताल, आफ्नै लय, आफ्नै सङ्गीतमा झुम्न सिक। मित्र को हो, बैरी को हो, आफ्नै दृष्टिले छुट्याउन सिक। आफ्नै ताल, आफ्नै लय, आफ्नै सङ्गीतमा झुम्न सिक। मित्र को हो, बैरी को हो, आफ्नै दृष्टिले छुट्याउन सिक। सङ्घर्ष के हो, निशाना कहाँ हो, अर्जुन दृष्टि लगाउन सिक। सङ्घर्ष के हो, निशाना कहाँ हो, अर्जुन दृष्टि लगाउन सिक। सिर्जना तिम्रै थियो, सिर्जना तिम्रै थियो, साहस तिमीले नै गरेका हौ, निर्णय तिम्रै लागु हुनुपर्छ। सिर्जना तिम्रै थियो, साहस तिमीले नै गरेका हौ, निर्णय तिम्रै लागु हुनुपर्छ। रगत तिम्रै बगेको हो, बलिदान तिमीले नै गरेका हौ, सपना तिम्रै पुरा हुनुपर्छ, सपना तिम्रै पुरा हुनुपर्छ। तिमीलाई लाग्छ जङ्गल स्यालहरूको हुयाइले चल्छ, तिमीलाई लाग्छ जङ्गल स्यालहरूको हुयाइले चल्छ, तर जङ्गलले सधैँ हल्लाभन्दा मौनतालाई बढी चिन्छ। तिमीलाई लाग्छ जङ्गल स्यालहरूको हुयाले चल्छ, तर जङ्गलले सधैँ हल्लाभन्दा मौनतालाई बढी चिन्छ। सिंह हरेक बिहान गर्जिँदैन, सिंह हरेक बिहान गर्जिँदैन, ऊ आफ्नो शक्ति आवाजमा होइन, ऊ आफ्नो शक्ति आवाजमा होइन, धैर्यमा लुकाएर हिँड्छ। उसका आँखामा शिकारभन्दा पहिले समय हुन्छ, उसका आँखामा शिकारभन्दा पहिले समय हुन्छ। उसका पैतालामा हतार होइन, विश्वास हुन्छ। उसका पैतालामा हतार होइन, विश्वास हुन्छ। स्याल भने हरेक रात, स्याल भने हरेक रात आफ्नै प्रतिध्वनिसँग डराएर रातभरि कराइरहन्छ। स्याल भने हरेक रात आफ्नै प्रतिध्वनिसँग डराएर रातभरि कराइरहन्छ। उसलाई लाग्छ ध्वनिको आकार नै साहस हो, उसलाई लाग्छ ध्वनिको आकार नै साहस हो, तर जङ्गलले कहिल्यै हुइयालाई इतिहास लेख्न दिएको छैन। हावालाई थुन्न खोज्ने हातहरू पहिले आफै थाक्छन्। नदीलाई बाँध्न खोज्ने घमण्ड आफ्नै किनारतिर बग्छन्, आफ्नै किनारतिर बग्छन्। आगोसँग खेल्ने औँलाहरूले उज्यालो होइन, रातको ताप सम्झन्छ। त्यसैले याद गर, शक्तिलाई उक्साएर आफ्नो उचाइ नाप्न नखोज। त्यसैले याद गर, शक्तिलाई उक्साएर आफ्नो उचाइ नाप्न नखोज। पहाडलाई ढुङ्गा सम्झनेहरू पहिरोको भाषासँग एक दिन अवश्य भेटिन्छन्। पहाडलाई ढुङ्गा सम्झनेहरू पहिरोको भाषासँग एक दिन अवश्य भेटिन्छन्। जङ्गलमा सिंह घोषणा गरेर, जङ्गलमा सिंह घोषणा गरेर कोही सिंह बन्दैन। जङ्गलमा सिंह घोषणा गरेर कोही सिंह बन्दैन। सिंह त त्यो हुन्छ जसको उपस्थितिले जमिन काँप्छ र जङ्गल ढुक्कसँग सास फेर्न सक्छ। याद राख, गर्जन सधैँ आवाज होइन, कहिलेकाहीँ मौन पनि यति ठुलो हुन्छ कि हुयाई आफै हराएर जान्छ जब मौन बोल्छ, जब मौन बोल्छ। मेरो अर्को कविता रहेको छ पीडालाई प्रस्तुत गरेर यो दुईटा, एउटा घरमा हुँदाखेरि म खुसी व्यक्त गरेको, सँगसँगै अर्को चाहिँ विदेशमा हुँदाखेरिको एउटा विदेशीको पीडालाई समेटेर दुईटा कविताहरू छन्। आमा म यहीँ छु भन्ने यो मैले अलि अगाडि नै लेखेको कविता हो र त्यो पछिल्लो कविता अलि पछिल्लो चरणमा लेखेको कविता हो। मेरो अन्तिम यो दुईवटा कविताहरू छन्। आमा म यहीँ छु। घरको छानोले वर्षाको झरी थेग्न नसक्दा, घरको छानोले वर्षाको झरी थेग्न नसक्दा चुहिने पानी मुनि कुचिएको कटौरा थाप्थ्यौँ। घरको छानोले वर्षाको झरी थेग्न नसक्दा चुहिने पानी मुनि कुचिएको कटौरा थाप्दै आफ्नो च्यातिएको पछ्यौरीभित्र हामीलाई आकाश जस्तै ओत दिन्थ्यौँ। आफ्नो च्यातिएको पछ्यौरीभित्र हामीलाई आकाश जस्तै ओत दिन्थ्यौँ। पखेरीबाट बोकेर ल्याएको दाउरा अगेनामा बाल्थ्यौ, तर त्योभन्दा धेरै न्यानो तिम्रो काख लाग्थ्यो आमा। साँझको छाक टार्ने, साँझको छाक टार्न एक सरो टालो जोहो गर्न, साँझको छाक टार्न एक सरो टालो जोहो गर्न अरूको खेतमा दिनभरि रोपाइ गर्थ्यौ। आफू पेटभरि नखाई काखीमा च्यापेर ल्याएको गहुँको रोटीको टुक्रा। साँझको छाक टार्न एक सरो टालो जोहो गर्न अरूका खेतमा दिनभरि रोपाइ गर्थ्यौ। आफू पेटभरि नखाई काखीमा च्यापेर ल्याएको गहुँको रोटीको टुक्रा हाम्रो हातमा राखिदिन्थ्यौ। आज बुझ्दैछु त्यो रोटीको टुक्रो थिएन, त्यो त तिम्रो मायाको टुक्रो रहेछ आमा। दाजु बहिनी टालाटुली खेल्दा, दाजु बहिनी टालाटुली खेल्दा बहिनीको गुडिया बिगारिदिँदा, दाजु बहिनी टालाटुली खेल्दा बहिनीको गुडिया बिगारिदिँदा उसका आँखामा आँसु झर्दा, उनका आँखामा आँसु झर्दा घाँसको भारी नबिसाई, घाँसको भारी नबिसाई सिप्कनाले मलाई सिप्काउँथ्यो। तर म रुँदै कराउँदै फेरि तिम्रै काखमा हुन्थेँ। कस्तो अनौठो संसारकै पहिलो सजाय तिमीबाटै पाएँ, संसारकै पहिलो सुरक्षित ठाउँ तिम्रै काखमा भेटेँ आमा। संसारको पहिलो सुरक्षित ठाउँ तिम्रै काखमा भेटेँ आमा। आमा, आज कहिलेकाहीँ सोध्छु यदि म सात समुद्र पारी पुगेको भए। आमा, आज कहिलेकाहीँ सोध्छु यदि म सात समुद्र पारी पुगेको भए सायद तिम्रा हातमा महँगा उपहार राख्थे। पराई देशका अग्ला भवन, झिलिमिली सडक, उज्याला सहरका कथा सुनाई तिमीलाई हँसाउँथे। तर त्यसको सट्टा तिम्रो साँझ प्रतीक्षाले भरिन्थ्यो। म त्यहाँ पुग्न सकिनँ आमा। आज कहिलेकाहीँ सोध्छु यदि म सात समुद्र पारी पुगेको भए सायद तिम्रा हातमा महँगा उपहार थाम्थे। पराई देशका अग्ला भवन, झिलिमिली सडक, उज्याला सहरका कथा सुनाई तिमीलाई हँसाउँथे। तर त्यसको सट्टा तिम्रो साँझ प्रतीक्षाले भरिन्थ्यो। म त्यहाँ पुग्न सकिनँ आमा। त्यसैले तिम्रा हरेक रहर पुरा गर्न सकिनँ। त्यसैले तिम्रा हरेक रहर पुरा गर्न सकिनँ। तर हरेक बेलुका ढोकामा आमा भन्दै भित्र पस्न सक्छु। तर हरेक बेलुका ढोकाबाट आमा भन्दै भित्र पस्न सक्छु। तिम्रो हातको तातो भात खान सक्छु। तिम्रो हातको तातो भात खान सक्छु। तिम्रो मुहारभरि मुस्कान फक्रिएको देख्न सक्छु र ढुक्क भएर भन्न सक्छु, आमा म यहीँ छु। केटाकेटी जस्तै स्वभाव भएकी मेरी आमा, केटाकेटी जस्तै स्वभाव भएकी मेरी आमा सानो कुरामा दुखी हुन्छौ, सानो कुरामै खुसी। सन्तानलाई दुःख पर्दा आफै दुखी हुन्छौ। केटाकेटी जस्तै स्वभाव भएकी मेरी आमा सानो कुरामा दुखी हुन्छौ, सानो कुरामै खुसी। सन्तानलाई दुःख पर्दा आफै दुखी हुन्छौ। सायद यही नै आमा हुनु संसारको सबभन्दा ठुलो त्याग हो। सायद यही नै आमा हुनु संसारको सबैभन्दा ठुलो त्याग होला। आज लाखौँ आमाहरू काख रित्तिएका छन्। आज लाखौँ आमाहरूका काख रित्तिएका छन्। छोराहरू रहरले होइन, छोराहरू रहरले होइन, बाध्यताले देश छोडिरहेका छन्। तर म आफूलाई भाग्यमानी ठान्छु, किनकि हरेक साँझ तिम्रो आवाज सुन्न, तिम्रो अनुहार हेर्न, तिम्रो काखमा टाउको राख्न पाउँछु। त्यसैले मनभरि कृतज्ञता बोकेर हरेक दिन एउटै कुरा भन्न सक्छु, आमा म यहीँ छु, आमा म यहीँ छु। मेरो अब यो अन्तिम कविता हो। मलाई गगन चुम्ने महलको मालिक नि ठुलो लाग्छ, आफ्नो पौरख खियाउने मानिस झनै ठुलो। म पौरख खियाउनेलाई ठुलो देख्छु। म सबैलाई समान बनाउन चाहन्छु, किनकि म समाजवादी हुँ। तिमी भन्छौ फिल्मको मोडल सुन्दर, तिमी भन्छौ फिल्मको मोडल सुन्दर, किनकि उनी ब्रान्ड एम्बेसडर हुन्, टिभीमा आउँछ। किनकि उनी ब्रान्ड एम्बेसडर हुन्, टिभीमा आउँछ। म भन्छु गाउँकी चेली झनै सुन्दर, म भन्छु गाउँकी चेली झनै सुन्दर, किनकि उनी छिमेकीलाई निस्वार्थ सघाउँछ, गाउँमा रमाउँछ। अब भन मोडल सुन्दर कि गाउँकी चेली? मलाई सहरकी मोडल नि सुन्दर लाग्छ, गाउँकी चेली नि सुन्दर। म दुवैलाई सुन्दर देख्छु, किनकि म समाजवादी। तिमी भन्छौ शिरमा टोपी सुहाउँछ, तिमी भन्छौ शिरमा टोपी सुहाउँछ, किनकि शिरको टोपीले सगरमाथाको उचाइ दर्शाउँछ। म भन्छु धोती पनि सुहाउँछ, किनकि मधेसको धोतीले तराईको फाँट झल्काउँछ। अब भन टोपी सुहाउँछ कि धोती? मलाई टोपी नि सुहाएको लाग्छ, धोती नि सुहाएको। म मधेसी पहाडी उस्तै देख्छु, किनकि म समाजवादी। तिमी भन्छौ जजमान गर्ने ब्राह्मण ज्ञानी, तिमी भन्छौ जजमान गर्ने ब्राह्मण ज्ञानी, किनकि उनी रामायण पढ्छन्, गीता पढ्छन्, ठुलो विद्वान हुन्। तिमी भन्छौ जजमान गर्ने ब्राह्मण ज्ञानी, किनकि उनी रामायण पढ्छन्, गीता पढ्छन्, ठुलो विद्वान हुन्। म भन्छु कलाका धनी दलित पनि ज्ञानी, म भन्छु कलाका धनी दलित पनि ज्ञानी, किनकि उनी औजार बनाउँछन्, किनकि उनी औजार बनाउँछन्, लुगा सिलाउँछन्, कलाका धनी छन्। अब भन, ब्राह्मण ज्ञानी कि दलित? मलाई जजमान गर्ने ब्राह्मण विद्वान र ज्ञानी लाग्छ, औजार बनाउने, लुगा सिलाउने दलित नि ज्ञानी। म जात चिन्दिनँ, म सबैलाई ज्ञानी देख्छु, किनकि म समाजवादी। तिमी मान्छे कजाउनेलाई ठुलो देख्छौ, तिमी मान्छे कजाउनेलाई ठुलो देख्छौ, म पसिना बगाउनेलाई ठुलो देख्छु। तिमी मान्छे कजाउनेलाई ठुलो देख्छौ, म पसिना बगाउनेलाई ठुलो देख्छु। तिमी कसैलाई ठुलो देख्छौ, कसैलाई सानो, तिमी कसैलाई ठुलो देख्छौ, कसैलाई सानो, कसैलाई राम्रो देख्छौ, कसैलाई नराम्रो। म सबैलाई समान देख्छु, म सबैलाई समान देख्छु, सबैलाई समान बनाउन चाहन्छु, किनकि म समाजवादी हुँ, किनकि म समाजवादी हुँ। मेरो अब यो 11औँ कविता, मेरो जम्मा जम्मी 12वटा कविताहरू थिए, त्यो मध्ये 11औँ कविता हो आमा म यहीँ छु। यो अबको दुईवटा कविता, एउटा म यहीँ हुँदाखेरिको मैले मेरो आमालाई सम्झिएर लेखेको कविता छ। मैले अहिलेको यो प्रस्तुतिमा दुईवटा कवितालाई समेटेको थिएँ, यो अगाडिको श्रमिक आवाज र यो म समाजवादी हुँ। तिमी भन्छौ डाक्टर प्यारो, तिमी भन्छौ डाक्टर प्यारो, किनकि उनले सयौँको ज्यान बचाउँछ। म भन्छु किसान पनि प्यारो, किनकि उनले हजारौँको भोक मेटाउँछ। तिमी भन्छौ डाक्टर प्यारो, किनकि उनले सयौँको ज्यान बचाउँछन्। म भन्छु किसान पनि प्यारो, किनकि उनले हजारौँको भोक मेटाउँछन्। अब भन डाक्टर प्यारो कि किसान, अब भन डाक्टर प्यारो कि किसान? मलाई मेरो ज्यान बचाउने डाक्टर नि प्यारो लाग्छ, मलाई मेरो ज्यान बचाउने डाक्टर नि प्यारो लाग्छ, हजारौँको भोक मेटाउने किसान झनै प्यारो। म दुवैलाई प्यारो देख्छु, किनकि म समाजवादी। तिमी भन्छौ इन्जिनियर राम्रो, तिमी भन्छौ इन्जिनियर राम्रो, किनकि उनी घर बनाउँछन्, सडक बनाउँछन्, पुल बनाउँछन्। तिमी भन्छौ इन्जिनियर राम्रो, किनकि उनी घर बनाउँछन्, सडक बनाउँछन्, पुल बनाउँछन्। म भन्छु मजदुर झनै राम्रो, किनकि उनी संसार बनाउँछन्, संसार सजाउँछन्। अब भन इन्जिनियर राम्रो कि मजदुर, अब भन इन्जिनियर राम्रो कि मजदुर? मलाई नक्सा कोर्ने इन्जिनियर नि राम्रो लाग्छ, संसार सजाउने मजदुर झनै राम्रो। म सबैलाई राम्रो देख्छु, किनकि म समाजवादी। तिमी भन्छौ महलको मालिक ठुलो, तिमी भन्छौ महलको मालिक ठुलो, किनकि उनी गगन चुम्ने महलमा बस्छन्। म भन्छु झुपडीको मानिस झनै ठुलो, म भन्छु झुपडीको मानिस। जति बेला अम्बानी थिएनन्, जति बेला अम्बानी थिएनन्, विनोद चौधरी थिएनन्, त्यति बेला म कामी दाइ थिएँ। जति बेला अम्बानी थिएनन्, विनोद चौधरी थिएनन्, त्यति बेला म कामी दाइ थिएँ, म लोहार थिएँ। जति बेला जमिन जोत्नलाई ट्र्याक्टर थिएनन्, जमिन खोतल्नलाई मेसिन थिएनन्, मेसिन बनाउन न त टाटा थिए न त सिजी थिए, त्यति बेला मेरो आरन थियो। मेरो आरनमा मैले बनाएको हलो थियो, फालो थियो, कोदालो थियो। जति बेला अम्बानी थिएनन्, विनोद चौधरी थिएनन्, त्यति बेला म कामी दाइ थिएँ, म लोहार थिएँ। जति बेला जमिन जोत्नलाई ट्र्याक्टर थिएनन्, जमिन खोतल्नलाई मेसिन थिएनन्, मेसिन बनाउन न त टाटा थिए न त सिजी थिए, त्यति बेला मेरो आरन थियो। मेरो आरनमा मैले बनाएको हलो थियो, फालो थियो, कोदालो थियो। आज मेसिन बनाउनेहरूसँग दुनियाँ छ, त्यति बेला म दुनियाँ बनाउनेसँग एक हतौडा थिएँ। उनीहरू हिँड्दा पुष्पगुच्छा वर्षन्छ, म हिँड्दा छिछि दुरदुर हुन्थ्यो। म एक अछुत थिएँ, म एक श्रमिक थिएँ। जति बेला ठुला ठुला डिजाइनर थिएनन्, जति बेला ठुला ठुला डिजाइनर थिएनन्, त्यति बेला म दमाई दाइ थिएँ। जति बेला ठुला ठुला डिजाइनर थिएनन्, त्यति बेला म दमाई दाइ थिएँ। जति बेला ठुला ठुला गार्मेन्ट उद्योग थिएन, त्यति बेला मेरो कल थियो। मेरो कलमा मैले सिलाएको कपडाले सबैको इज्जत छोप्थ्यो। अहिले डिजाइनरहरूको, ठुला ठुला उद्योगीहरूको जताततै इज्जत नै इज्जत छ। मेरो कल र मेरो जता गयो उतै बेइज्जत छ। म एक अछुत थिएँ, म एक श्रमिक थिएँ। जति बेला ठुला ठुला गायक थिएनन्, जति बेला ठुला ठुला गायक थिएनन्, सङ्गीतकार थिएनन्, त्यति बेला म गाहिने दाइ थिएँ। जति बेला गिटार थिएन, त्यति बेला मेरो सारङ्गी थियो। जति बेला गिटार थिएन, त्यति बेला मेरो सारङ्गी थियो। जति बेला ड्रम सेट थिएन, त्यति बेला मेरो सनै थियो, बाजा थियो, मादल थियो। जति बेला ड्रम सेट थिएन, त्यति बेला मेरो सनै थियो, बाजा थियो, मादल थियो, मादल बनाउने तबेला थियो, मेला पातमा तिनै गुन्जिन्थे। त्यति बेला पनि म अछुत नै थिएँ। अहिले मेला महोत्सवमा ठुला ठुला ड्रम सेट गुन्जन्छन्, गायकहरू गर्जन्छन्, तर उनीहरू सेलिब्रेटी हुन्। त्यति बेला म एक अछुत थिएँ, म एक श्रमिक थिएँ। जति बेला इरिक थिएन, जति बेला इरिक थिएन, गोल्ड स्टार थिएन, नयाँ नयाँ डिजाइनका सुटबुट थिएन। जति बेला इरिक थिएन, गोल्ड स्टार थिएन, नयाँ नयाँ डिजाइनका सुटबुट थिएन, त्यति बेला मेरो जुत्ता सिउने काँटा थियो। त्यति बेला मेरो जुत्ता सिउने काँटा थियो, तीन खुट्टे थियो। त्यति बेला म सार्की दाइ थिएँ। मैले सिलाएको जुत्ता चप्पलले सबैको पैतलाको रक्षा गर्थेँ, तर मेरो इज्जत भने त्यो पैतला मुनिको धुलो जति पनि थिएन। त्यति बेला म एक अछुत थिएँ, म एक श्रमिक थिएँ। श्रमिकहरू हो, अछुतहरू हो, दलितहरू हो, कैयौँ जन्जिर तोडिएका छन्, कैयौँ जन्जिर तोडिँदैछन्, कैयौँ जन्जिर तोड्न बाँकी छ। शासकहरू हो, हाम्रो आवाजलाई सुन। हामीलाई विश्वको कलो होइन, हामीलाई आफ्नो थलो चाहिन्छ। तिम्रो हामीलाई केही चाहिँदैन। हामीले बनाएको, हामीले सजाएको, हामीलाई हाम्रो संसार चाहिन्छ। मान्छे सरह सम्मान चाहिन्छ। हामी संसार बनाउने मान्छे थियौँ, पसिना बगाउने श्रमिक थियौँ। हामी अछुत थिएनौँ, हामी अछुत थिएनौँ। अनि मेरो अर्को कविता छ, म समाजवादी हुँ। अलिकति यो कविताले अलिकति अब यो राजनीति रङ्ग पनि दिन सक्छ। यो अब विदेश म यहाँ आउँदाखेरिको आफ्नो आफ्नो अनुभूति पनि हो, मेरो बाल्यकालदेखि अहिलेसम्मको अनुभूति पनि हो। र अहिले यो चाहिँ विदेशमा भएको युवाहरूलाई मुख्य बनाएर, विषयवस्तु बनाएर मैले लेखेको छु। पराई आकाशमुनि। म विदेशिएको मान्छे हुँ, म विदेशिएको मान्छे हुँ। मेरो दिन घडीले होइन, कारखानाको साइरनले फेरिन्छ। मेरो दिन घडीले होइन, कारखानाको साइरनले फेरिन्छ। बिहान सूर्य मसँगै उदाउँछ, बिहान सूर्य मसँगै उदाउँछ, तर उसको उज्यालो मेरो लागि होइन, तर उसको उज्यालो मेरो लागि होइन, मेरो पसिनाको लागि हुन्छ। उसको उज्यालो मेरो लागि होइन, मेरो पसिनाको लागि हुन्छ। बालुवाले हरेक साँझ मेरा पैतलाका पाइलाहरू मेटाइदिन्छ। बालुवाले हरेक साँझ मेरा पैतलाका पाइलाहरू मेटाइदिन्छ, तर गाउँबाट हिँड्दाको पाइला अझै मेटिएको छैन। तर गाउँबाट हिँड्दाको पाइला अझै मेटिएको छैन। यहाँ म अरूका घरहरू ठड्याउँछु, यहाँ म अरूका घरहरू ठड्याउँछु, उता मेरो आफ्नै आँगन प्रतीक्षाको भारले दिनहुँ अलिकति भाँसिँदै जान्छ। उता मेरो आफ्नै आँगन प्रतीक्षाको भारले दिनहुँ अलिकति भाँसिँदै जान्छ। रात परेपछि एउटा उज्यालो सधैँ मेरो झ्यालसम्म आइपुग्छ। रात परेपछि एउटा उज्यालो सधैँ मेरो झ्यालसम्म आइपुग्छ। म त्यसलाई हेरेर कल्पना गर्छु सायद, म त्यसलाई हेरेर कल्पना गर्छु सायद त्यही उज्यालो मेरो घरको छानामाथि पनि शान्तसँग झरेको होला। सायद त्यही उज्यालो मेरो घरको छानामाथि पनि शान्तसँग झरेको होला। सायद आमाले त्यही उज्यालोतिर हेरेर मेरो नाम पुकार्नु भएको होला। सायद पिपलको पातले अझै मेरो बाल्यकालको हावा सम्हालेर राखेको होला। तर उज्यालोले दूरी घटाउँदैन रहेछ। तर उज्यालोले दूरी घटाउँदैन रहेछ। ताराहरू एउटै आकाशमा टल्किए पनि, ताराहरू एउटै आकाशमा टल्किए पनि भाग्यहरू एउटै हुँदैन रहेछन्। त्यसैले मेरो शरीर यहाँ मरुभूमिमा, त्यसैले मेरो शरीर यहाँ मरुभूमिमा दिनहुँ अलिकति थाक्छ, तर उता मेरो छाया अझै गाउँको पिपल मुनि घर फर्किने पाइला कुरेको होला। कहिलेकाहीँ लाग्छ विदेश एउटा देश होइन, कहिलेकाहीँ लाग्छ विदेश एउटा देश होइन, मानिसभित्र बिस्तारै फैलिँदै जाने अत्यास रहेछ। यहाँ आवाजहरू हुन्छन्। कहिलेकाहीँ लाग्छ विदेश एउटा देश होइन, मानिसभित्र बिस्तारै फैलिँदै जाने अत्यास रहेछ, जहाँ आवाजहरू हुन्छन्, जहाँ आवाजहरू हुन्छन् तर आफ्ना मान्छे हुँदैनन्, जहाँ आवाजहरू हुन्छन् तर आफ्ना मान्छे हुँदैनन्, जहाँ तलब आउँछ तर निद्रा आउँदैन, जहाँ आकाश ठुलो हुन्छ तर मन दिनदिनै साँघुरिँदै जान्छ। म विदेशिएको मान्छे हुँ, म विदेशिएको मान्छे हुँ। म फर्किने दिन एउटा मानिस मात्र फर्किँदैन, म फर्किने दिन एउटा मानिस मात्र फर्किँदैन, आफ्नो गाउँमा बाँच्न नपाएको एउटा आश फर्किनेछ, एउटा अधुरो सपना फर्किनेछ। म फर्किने दिन मेरो सुटकेसभन्दा पहिले मेरो छाया घर पुग्नेछ। म फर्किने दिन एउटा मानिस मात्र फर्किने छैन, आफ्नो गाउँमा बाँच्न नपाएको आश फर्किनेछ, एउटा अधुरो सपना फर्किनेछ। म फर्किने दिन मेरो सुटकेसभन्दा पहिले मेरो छाया फर्कनेछ। पिपलले मलाई चिन्नुपर्नेछ, आँगनले मेरो पैतलाको आवाज फेरि सुन्नुपर्नेछ र आमाको आँखामा एउटा प्रतीक्षा फर्किनेछ। पराई आकाशमुनि म फर्किने दिन, पराई आकाशमुनि म फर्किने दिन। हस्, धन्यवाद।
धन्यवाद। एकदमै गहकिला शब्द। अहिले आफू हिजो सिप र क्षमता हुँदा हुँदै पनि अछुत भएको पीडा, कहिले विदेशिनको पीडा, कहिले आमाको काखमा हुँदाखेरि रमाउन पाउनुको खुसी, सबै सबै मिसिएका 12वटा। सायद यति थोरै कविता किन भयो होला जस्तो मेरो मनमा आयो। अरू केही कविता भएको भए अझै हामी सुन्ने थियौँ जस्तो लाग्यो। यी कविताका भावहरूले साँच्चीकै मनलाई यति उद्वेलित पार्यो कि हाम्रो समाज बोल्यो, हाम्रो आमाहरूको कथा बोल्यो। साहित्यकार जनक विक, यहाँले जुन मेहनत गर्नुभयो र यो अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई। र आज हामीले, म अलि अगाडि पनि भनेको थिएँ, आसन ग्रहणको कार्यक्रमलाई हामीले गरेका छैनौँ संस्थागत रूपमा।
त्यति बेलै भनेको थिएँ, समीक्षा नै त नभनौँ, म टिप्पणीसम्म गर्छु केही। बरु यो जिम्मेवारी अलि लामो समय साहित्यमा बिताउनु भएकालाई दिनुहोस्, त्यहाँबाट सम्भव होला भन्ने मैले अनुरोध गरेँ। प्रयास पनि गर्नुभयो अरे, तर अन्तिममा मै कहाँ आयो। समीक्षा नभनौँ यसलाई, आशा गर्नुभयो, म टिप्पणीसम्म भन्छु। त्यो पनि मैले भ्याएसम्म सामान्य ढङ्गले। साहित्य अलिक गहिरो कुरा हो, हुन त हिम्मत नगरिकन हुन्न, तर अहिले म हिम्मतै गरिहालौँ भन्ने पक्षमा अलि नभए, यसलाई अब अर्को अर्थ नलाग्ने गरी सजिलो ढङ्गले बुझिदिनु होला। सङ्ख्याका हिसाबले दर्जन एक 12वटा भए पनि यहाँ वाचित कविता बहुआयामिक छन्, निकै गहिरा छन्। हरेक कवितामा छिरेर छलफल गर्न चाहने र गर्न जाने हो भने यसले निकै लामो समय खोज्छ। यो कविको यात्रा या सङ्घर्ष, त्यो राजनीति, सामाजिक, आर्थिक सम्पूर्ण खालले कुरा यी 12वटा कविताभित्र समेटिएका छन्। मुख्य गरी विचारलाई केन्द्रबिन्दु बनाइएका छन्, राजनीति र विचारलाई केन्द्रबिन्दु बनाएर लेखिएका छन्। त्यहाँ कला को प्रवेश छ। मैले 67 वाचित कविताहरूको थोरै थोरै टिप्पणी गर्न चाहेँ। पहिलो वाचित कविता थियो बिन्ती पत्र। यहाँ ससुरा बाजेले तमसुक बुझाएर जाए जथा, त्यसपछि छाड्नु परेको थियो पुर्ख्यौली थलो। त्यति बेला गाउँ तपाईँको थियो, अहिले सहर पनि तपाईँकै छ, तपाईँकै सन्तति। हाम्रो संसार कहाँ हो मुखिया बा? यहाँ समयक्रम बदलिए पनि, समय बिते पनि समस्याको रूप फेरिएको छ, त्यो समस्या समाधान भएको छैन। अझै पनि समस्या छ, बाँकी छ समाधान भन्ने यहाँ उल्लेख गरेको देखिन्छ। परिवर्तन भयो त भन्यौँ, तर कहाँनिर भयो भन्ने प्रश्न यहाँ उठाइएको छ। पनि यसले अझै परिवर्तनको अनुभूत हुने गरी अझै गर्न बाँकी छ भन्ने कुरालाई सारमा देखाउँछ। जसरी बाहिर एउटा व्याख्या गरिन्छ, भइरहेछ, शान्ति चाहँदैनन् निमुखाहरू, गरिबहरू भन्ने छ। तर यहाँ त्यो कविताले त्यो झलक देखान्न है, विद्रोह भन्दा पनि शान्ति नै चाहन्छु, हामी शान्ति चाहन्छौँ भन्ने देखाउँछ। दोस्रो कविता थियो सहरका दोषीहरू। आज चम्किरहेको उज्यालो तिम्रो नहुन सक्छ, तर भोलि सूर्योदय अवश्य हुनेछ, जो सबैको साझा हुनेछ। त्यति बेला न धनी न गरिब, केवल मान्छे हुनेछ। यो कविताको एक टुक्रा। यहाँ कविले एउटा उन्नत समाजको कल्पना गरेको भेटिन्छ। त्यहाँ समानता, कोही अलिक धनी र कोही बिल्कुल गरिब र बिचमा ठुलो खाडल नभएको या नहुने समानताको कल्पना यहाँ कविले गर्नुभएको छ। यसलाई एउटा आशासँग सँगसँगै आएको देखिन्छ। तेस्रो कविता थियो बन्धन पछिको खुल्ला आकाश। यहाँ भनिएको थियो, धर्मले आफ्नो घेरा बनाएको छ, जातले आफ्नो बार लगाएको छ, विचारले आफ्नो किल्ला उठाएको छ र मानिस बारहरू जोगाउन व्यस्त रहँदा आफ्नो आकाश बिर्सिरहेको छ। अब मलाई झन्डा पर्खाल आदेश होइन, प्रश्न चाहिएको छ। उहाँ यो कवितामा यसरी पोखिनुहुन्छ। उहाँले त्यहाँ व्यक्त गरेको कुरा, मान्छेले धेरै माथि हेऱ्यो भने आफ्नो पार्टी कार्यालयको झ्यालसम्म देख्न सक्यो भन्ने कुरा उल्लेख गर्नुभएको छ। हामीले स्वतन्त्रताका कुरा त धेरै गऱ्यौँ, हामी आफैमा साँच्चैभन्दा स्वतन्त्र कति भयौँ? यहाँ प्रशस्त यी प्रश्नहरू छन्। हामी कति जातमा अल्झियौँ, कति दलमा अल्झियौँ, या यावत विविध कुराहरूले हामीलाई अल्झाए, अल्झियौँ र हामी बिल्कुल स्वतन्त्र हुन सकेनौँ। हामी अरूलाई प्रशस्त प्रश्न गर्ने भए पनि जुन संस्थासँग हामी गाँसिया छौँ त्यहाँ प्रश्न गर्न नसक्ने भयौँ, गरेनौँ। यसले हामीलाई स्वतन्त्र हुन सघाएन, सकेनौँ। उहाँको त्यो कविताले प्रश्न गर्ने हुनुपर्छ भन्छ। यो कुरो एकदमै हो पनि, हामी सबैलाई लागेको हो। म आफैले पनि प्रश्न गर्नपर्छ भनेर केही कुरा योभन्दा अगाडि पनि गरिरहेको छु। त्यो भएर हर ठाउँमा प्रश्न गर्ने हो। प्रश्न विध्वंसका लागि होइन, प्रश्न निर्माणका लागि। प्रश्न गर्न सक्ने मान्छे जिउँदो मान्छे हो।